हतियारको युद्ध गर्नुभएको थियो, तर हामी हतियारै नबोकेर गाउँमा शान्तिपूर्ण रूपमा बसिरहेका व्यक्तिहरू मारिँदाखेरि त तिनले त न्याय पाउनु पर्यो नि। हाम्रो आवाज त्यति मात्रै थियो। हामीले मान्छेको बद्ला मान्छे ल्याउ त भनेको छैन। हामीले एकपल्ट कार्यक्रम गरेका थियौँ यसै गरी नन्दलाल कोइराला स्मृति प्रतिष्ठान गोर्खाकोबाट चिफ गेस्ट अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउँदाखेरि उहाँले के बोलिदिनु भयो त्यहाँ भन्दाखेरि अब यो द्वन्द्वका घाउहरू सबै बिर्सिनुपर्छ, अब सबै मिल्नुपर्छ, हात मिलाएर सबैजना चाहिँ अब जे भयो भयो सक्यो भनेर चाहिँ मिल्नुपर्छ भनेर बोलिदिनु भयो। त्यो बोल्दै गर्दा त्यहाँ उपस्थित भएका कम्तीमा पनि 150-200 पीडितहरूले चाहिँ होहल्ला गरिसकेपछि उहाँ कार्यक्रम स्थल छोडेर बाहिरिनु परेको अवस्था पनि थियो। उहाँ जतिको व्यक्तिले त त्यसरी बोलिदिनु भयो भनेदेखि अरूले कसरी गर्छन्? अहिलेसम्म साँच्चै भन्यो भने संसदमा अहिले हाम्रो लागि आवाज उठाउने जम्मा जम्मी दुईजना मात्रै नेता देखिएका छन्। एकजना डाक्टर शेखर कोइराला, जसले द्वन्द्व पीडितको पक्षमा निरन्तर आवाज उठाइरहनु भएको छ, र अहिलेको पर्यटन मन्त्री बद्री पाण्डे। उहाँहरू दुईजनाले चाहिँ द्वन्द्व पीडितको लागि आवाज उठाइरहनु भएको छ र हामीलाई सहयोग गरिरहनु भएको छ। बाँकी रहेको नेताको हकमा अहिलेसम्म त्यसरी आवाज उठाउने देखिएको छैन। हामीले प्रचण्डसँग पनि भेटघाट गऱ्यौँ, त्यसपछि गएर उहाँलाई ज्ञापन पत्र पनि दियौँ, उहाँलाई कार्यक्रममा पनि हामीले बोलाएर पनि कार्यक्रम गऱ्यौँ। तर पनि उहाँको कुरा पनि के थियो भन्दाखेरि त्यतिखेरका द्वन्द्वका घाउहरू चाहिँ अब त्यो कोट्याइरहनु हुँदैन, कोट्याउनु भने हाम्रा पनि धेरै कुराहरू छन् भन्नुहुन्थ्यो। तर हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँको द्वन्द्व हामीसँग थिएन नि त, द्वन्द्व राज्यसँग थियो। राज्यका चाहिँ संयन्त्रसँग तपाईँ लड्नु भएको थियो, सेना पुलिससँग तपाईँका चाहिँ जनमुक्ति सेना भनेका चाहिँ लडेका थिए, तपाईँहरू चाहिँ हतियार बोकेर हिँड्नु भएको थियो, हतियारको युद्ध गर्नुभएको थियो। तर हामी हतियारै नबोकेर गाउँमा शान्तिपूर्ण रूपमा बसिरहेका व्यक्तिहरू मारिँदाखेरि त तिनले त न्याय पाउनु पर्यो नि। हाम्रो आवाज त्यति मात्रै थियो। हामीले मान्छेको बद्ला मान्छे ल्याउ त भनेको छैन, त्यो त असम्भव हुन्छ। तर हाम्रा पिताजीहरूलाई अनाहकमा जसले हत्या गर्यो त्यो जघन्य अपराध गर्ने अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने मात्रै हो।